जन्म, बोधिज्ञान र महापरिनिर्वाण हुनुभएको पवित्र दिन वैशाख पूर्णिमाको दिनमा नेपालमा मात्र होइन विश्वमा फैलिरहेको कोरोना महामारीको यस विषम परिस्थितिमा हाम्रा श्रद्धेय भिक्षु आनन्द पूर्व सभासदज्यूबाट स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम अहिले हामी सुरु गर्न गइरहेका छौँ।
2565 बुद्ध जयन्तीको पावन अवसरमा म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यस्तै आजको दिन भनेको युएनले 1999देखि लागू हुने गरिकन वैशाख पूर्णिमा डे भनेर जुन सेलिब्रेसन गरिरहेको छ, त्यो अवसरमा पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र फेरि आजकै दिनलाई चाहिँ लुम्बिनी डे पनि भन्दो रहेछ। तसर्थ लुम्बिनी डेको पावन अवसरमा पनि म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब आजको परिप्रेक्ष्यमा जुन यो कोभिड सेकेन्ड भेरिएन्टले विश्वलाई नै आक्रान्त पारेको छ र त्यसमाथि नेपाल जस्तो अविकसित मुलुकलाई त झनै आक्रान्त पार्ने भइहाल्यो। र यही मौका छोपेर यहाँ जुन किसिमले चाहिँ कोभिडद्वारा दुःख पाइरहेका नगरवासीहरूलाई आदरणीय भिक्षु आनन्दजीको पहल कदमीबाट, क्यानाडाका सहृदय मित्रहरूको तर्फबाट जुन यो स्वास्थ्य सामग्री वितरणको कार्यक्रम यहाँ राखिएको छ, यो वास्तवमा ज्यादै नै समसामयिक, ज्यादै नै महत्त्वपूर्ण र ज्यादै नै मिनिङफुल हो भन्ने कुरा मैले महसुस गरेको छु। र यो कामलाई सफलीभूत पार्नको निमित्त भिक्षु आनन्दले जति प्रयास गर्नुभयो, उहाँले जति होमवर्क गर्नुभयो, त्यसको निमित्त म उहाँलाई शिर झुकाएर म नमन गर्न चाहन्छु। र आज म निकै खुसी छु कि आनन्द भन्तेको तर्फबाट बुद्ध जयन्तीको पावन अवसरमा मैले उहाँको तर्फबाट चाहिँ आशीर्वाद प्राप्त गरेँ। यो मेरो निमित्त ज्यादै सौहार्दको कुरा हो। अब यति कुरा भनिसकेपछिको अवस्थामा हामीले यो जुन कोभिड-19 आइपुग्यो, यो कोभिड भन्ने कस्तो थियो, के हो कसो हो भनेर कसैले पनि थाहा छैन। र म सम्झन्छु अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले एकचोटि भनेको थियो कि यो कोभिड-19बाट अमेरिकामा यदि 2 लाख मान्छे मरेर यो कोभिडलाई रोक्न सक्यौँ भने this will be one of the greatest achievements for United States of America भनेर उहाँले भाषण गरेको मैले सिएनएनमा सुनेको थिएँ। तर नभन्दै अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि 2 लाख त के, अमेरिकामा 6 लाख मान्छेको चाहिँ मृत्युवरण भइसकेको छ। भनेपछि यो कतिको महामारी रहेछ, कतिको भयावह रहेछ भन्ने कुरा छर्लङ्गै देखिन्छ। यति मात्र पनि होइन, मेडिकल सेक्टरको जाइन्ट कन्ट्री भनेर चिनिने इटालीलाई पनि यसले आछो आछो पार्यो। र अहिले आएर हाम्रो छिमेकी मुलुक भारत, जो कि मेडिकल सेक्टरमा एसियाकै जाइन्ट हो, एसियाकै महारथी देश हो, त्यसलाई पनि निकै नै आछो आछो पारिरहेको सन्दर्भमा चाहिँ हामीलाई पनि यसले चाहिँ दुःख दिइरहेको छ। तसर्थ यसलाई परास्त गर्नको निमित्त हामी सबै लाग्नुपर्छ। लाग्ने भन्नाले चाहिँ खासै यसको मेडिकेसन छैन अहिलेसम्म पनि। हुन त इन्जेक्सनहरू निस्किसकेका छन्, तर त्यो विश्व यो ग्लोबल पपुलेसनको अगाडि त्यसको जुन प्रोडक्सन छ त्यो प्रोडक्सन चाहिँ ज्यादै नै न्यून छ। तसर्थ हामीलाई चाहिँ त्यसबाट लाभ लिनको निमित्त टु सम एक्सटेन्ट हामीले पाइरहेका छौँ, तर जति पाउनु पर्ने हो त्यो फुल फ्लेजमा पाउन सकिरहेको छैन। तसर्थ यतातिर कार्यहरू हुँदै गइरहेको छ। एक दिन पक्कै पनि हामी यसमा चाहिँ सफलता हासिल गर्नेछौँ। तर यति भन्दा भन्दै पनि हामीले चाहिँ यो मुलुकमा, हाम्रो देशमा के गर्दाखेरि यसलाई चाहिँ एक किसिमले भगाउन सकिएला अथवा हामी जोगिन सक्छौँ भन्ने सन्दर्भमा ललितपुर महानगरपालिकाको तर्फबाट हामीले कोभिड-19 हामी कहाँ आउन साथै हामीले नगरेको काम भनेको केही पनि छैन। We did everything 100%। अब तरै पनि अघि भने जस्तै यो रोगको जुन क्यारेक्टरिस्टिक्स छ त्यो चाहिँ अनप्रेडिक्टेबल भएको कारणले गर्दाखेरि धेरै गाह्रो साह्रो परेकै भयो। र अब यति भन्दा भन्दै हामीले चाहिँ अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि जुन यो सेकेन्ड भेरिएन्ट आयो, सेकेन्ड भेरिएन्ट आइसकेपछि ललितपुर महानगरपालिकाले धेरै कामहरू गर्दै आइरहेको छ। यसमा निश्चित तौरले हाम्रो सामाजिक अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरूको चाहिँ धेरै सहयोग छ। र यो भनिरहँदाखेरि हामीले ललितपुर महानगरपालिकाले दुईटा आइसोलेसन सेन्टरहरू हामीले खोलिसकेका छौँ। एउटा आइसोलेसन सेन्टर नेपाल युथ फाउन्डेसनसँग सहकार्य गरेर हामीले सुनाकोटी वडा नम्बर 26 मा खोल्यौँ र त्यहाँ चाहिँ 50 जनाको बेडिङ क्यापासिटी छ र हिजै मात्र त्यहाँ चाहिँ एचडियु पनि खोलिएको छ, राखिएको छ 4 सिटको। र त्यहाँको जुन सर्भिस छ त्यो सर्भिस हामीले भने होइन, अरू मान्छेको तेस्रो पक्षको भनाइअनुसार चाहिँ world class service has been provided भनेको छ। तसर्थ हामीले त्यहाँ जे काम गरिरहेका छौँ त्यसमा हामीलाई गौरव लाग्छ, we are doing good job भनेर। र यो काम गर्नको निमित्त पनि हामी सबैको तर्फबाट जुन सहयोग सदिच्छा प्राप्त भएको छ त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब त्यहाँ रह्यो 50 सिट बेडिङ क्यापासिटीको, त्यो त एकैछिनमा भर्यो। त्यसपछि हामीले what next भनेर पनि हामीले प्लानिङ गऱ्यौँ र यसमा चाहिँ वडा नम्बर 4 बागडोल स्थित ज्यापु समाजको वृद्धाश्रम भवन, जसमा 110 बेडिङ क्यापासिटी छ, त्यहाँ पनि हामीले खोल्ने भनेर तत्कालै हामीले खोल्यौँ र त्यहाँ हिजोको अवस्थामा त्यहाँ चाहिँ 74 जना मान्छेहरू बसिरहेका छन्। र त्यो 110 बेडिङ क्यापासिटीबाट पनि एक्सिड भयो, बढ्यो भने के गर्ने, what next भनेर पनि हामीले सोचेका छौँ। त्यो बेलामा चाहिँ हामीले पाटन हाई स्कुलको अहिलेको लेटेस्ट बिल्डिङ छ, राम्रो बिल्डिङ छ, त्यो बिल्डिङमा पनि हामी चाहिँ आइसोलेसन सेन्टर खोल्ने भनेर चाहिँ निधो निदान गरिसकेका छौँ। अब भगवान्सँग प्रार्थना गरौँ त्यो चाहिँ खोल्नु नपरोस्, छिटो यो निर्मूल होस् र ज्यापु समाजको आइसोलेसन केन्द्र नै लास्ट होस् भन्ने चाहिँ हामी चाहिँ अनुरोध भगवान्लाई चाहिँ प्रार्थना गर्न चाहन्छौँ। यति मात्र होइन, अब यहाँ चाहिँ ललितपुर महानगर क्षेत्रमा अहिलेसम्ममा 58 जना मान्छेहरू यो कोभिडको सेकेन्ड भेरिएन्टपछि मृत्युवरण भइसकेको छ, गरिसकेको छ। हामीलाई साह्रै दुःख लागेको छ। र म मेयरको हैसियतले, हुन त यहाँ विशेन्दरले चाहिँ ललितपुरको राजा भन्नुभयो, म राजा होइन, म चाहिँ ललितपुर महानगरको म चाहिँ नोकर हुँ। नोकरले गर्नुपर्ने काममा कुनै पनि किसिमको कमी कमजोरी नहोस्, नो स्टोन अनटर्न होस् भन्ने चाहिँ अभिप्राय अन्तर्गत हामीले धेरै काम कुरोहरू हामीले गर्दै आइरहेका छौँ। यो भन्दाखेरि हाम्रो यहाँ चाहिँ सिआइसिटी टिम छ। सिआइसिटी टिमले यहाँ चाहिँ अहिले जति पनि सङ्क्रमितहरू छन् त्यो मध्ये 70 देखि 80% सङ्क्रमितहरू घरमै बसिरहेका छन्। तसर्थ मैले हिजै मात्र पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर मैले उहाँहरूलाई अनुनय विनय गरेको छु, कृपा गरी तपाईँहरू अप्ठ्यारो पर्ने गरिकन घरमा आइसोलेसनमा नबस्दिनुहोस्, आउनुहोस्। हामीले चाहिँ अरू विकास निर्माणको कामहरू पनि थाती राखेर यो आइसोलेसनलाई चाहिँ निकै प्रभावकारी तौरले चाहिँ हामी अगाडि बढाउँछौँ र बढाइरहेका छौँ। तपाईँहरू आउनुहोस्, बस्नुहोस् यता। यहाँ भोजन फ्री छ, अक्सिजन फ्री छ, अक्सिजनसम्म हामी दिन्छौँ। 24 our medical attendance छ, डक्टर नर्सेसहरूको सुविधा राम्रो छ, एम्बुलेन्स दुवै ठाउँमा चाहिँ स्ट्यान्ड बाई एम्बुलेन्स छ। चाहिएको अवस्थामा रिफरल केसहरू पाटन हस्पिटलमा पठाउने र अन्य हस्पिटलमा पठाउने भनेर हामीले व्यवस्थापन गरेका छौँ। तसर्थ तपाईँहरू घरमा नबस्दिनुहोस्, सक्नेहरू बस्नुहोस्, तर एकजना घरमा बस्दाखेरि हाम्रो जुन संरचना छ त्यो संरचनाले नभ्याउने किसिमले चाहिँ नबस्दिनुहोस्, आउनुहोस् भनेर हिजै मात्र मैले एउटा प्रेस विज्ञप्ति जारी गरेँ। भन्न खोजेको कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिकाको तर्फबाट गर्नुपर्ने काम कुरामा हामी एक इन्च पनि पछाडि सर्दैन। तर एउटै कुरा के त भन्दाखेरि अघि मैले निवेदन गरेँ, यो रोग भनेको कस्तो भन्दाखेरि कसैलाई पनि थाहा छैन। No one knows the characteristics of this disease virus. अब अस्ति हामीले सुन्यौँ भाइरस सेकेन्ड आयो रे भन्यो, र मैले अस्ति सिएनएनको न्युजमा सुने दक्षिण अफ्रिकामा भाइरस 3 आयो रे, आइपुग्यो रे। भनेपछि it travels very fast. अब नेपालमा पनि भाइरस 3 आइपुग्यो भन्ने समाचार आइसकेको छ। भनेपछि तसर्थ हामीले के काम गर्दाखेरि ठ्याक्कै रोक्न सकिन्छ भनेर हामीसँग रेडिमेड फर्मुला छैन। तसर्थ हामीले यी कामहरू भनेको एडहक बेसिसमा लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत हामी अगाडि सरिरहेको बेहोरा मैले यहाँहरूलाई अनुरोध गरेँ। तसर्थ काम कुरो गर्दै जाँदाखेरिको अवस्थामा लर्निङ बाई डुइङको कन्सेप्ट अन्तर्गत अगाडि बढ्नुपर्ने भएको हुनाले हामी चाहिँ टु सम एक्सटेन्ट कहिलेकाहीँ चुक्छौँ होला, थाहा नपाएर अन्जानमा। त्यसको निमित्त हामीले चाहिँ सिक्नुपर्नेछ, गर्नुपर्नेछ, हामी गर्छौँ, सिक्छौँ भन्ने चाहिँ हाम्रो ल्याकत छ। तसर्थ मैले अझ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु कि यहाँहरूको घर दैलोमा, घर छेउमा, गाउँठाउँमा कोही पनि सङ्क्रमितहरू छन् भने कृपा गरी उहाँहरूलाई चाहिँ हाम्रो आइसोलेसन पठाइदिनुहोस्। तपाईँहरू खबर गर्नुहोस्। यहाँ चाहिँ हाम्रो सिआइसिटी टिम छ, सिआइसिटी टिमले अथवा हाम्रो वडाका वडा अध्यक्ष, सामाजिक कार्यकर्ताहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट चाहिँ तपाईँहरूको लागि चाहिँ यसमा हामी एकदमै राम्रो सर्भिस प्रोभाइड गर्छौँ। र अहिले मैले भन्नै पर्छ कि ज्यापु समाजको जुन वृद्धाश्रम भवन छ, त्यो भवनमा पनि अहिले चाहिँ निःशुल्क खानाको पनि एकदमै राम्रो व्यवस्थापन छ। सुन्दर ढोका साथी समूह भन्ने एउटा संस्थाले खानाको राम्रो प्रबन्ध गरेको छ र त्यहाँ चाहिँ गर्नुपर्ने सबै काम कुराहरू राम्रोसँग भइरहेको कुरा मैले अनुरोध गरेँ। र मैले तपाईँलाई अझ विशेष तौरले अनुरोध गर्न चाहन्छु कि यहाँहरूको नजरमा कोही अप्ठ्यारो पर्ने गरी घरमा बसिराख्नुभएका कोही सङ्क्रमितहरू छन् भने पठाइदिनुहोस्, हामी उहाँहरूलाई चाहिँ उच्चतम स्याहार सुसार गर्ने कुरा मैले यहाँ व्यक्त म यहाँलाई अनुरोध गर्न चाहेँ। र अन्तमा मैले आनन्द भन्तेलाई पुनः पनि म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले उहाँलाई एस्योर गर्न चाहन्छु कि उहाँले उपलब्ध गराइदिनुभएका यी मेडिकल इक्विपमेन्टहरूको उच्चतम सदुपयोग हुनेछ, अप्टिमम युटिलाइजेसन हुने कुरामा मैले उहाँलाई चाहिँ अनुरोध गरेँ।
2564औं बुद्ध जयन्तीको पावन अवसरमा मेरो तर्फबाट सबैलाई बुद्ध जयन्ती, बुद्धको जन्मलाभ, बुद्धत्व ज्ञान प्राप्त र उहाँको महापरिनिर्वाण सम्पन्न भएको यो पुण्य तिथिमा, पुण्य पावन दिनमा तपाईँहरू सबैलाई शुभाशंसा र मेरो आशीर्वाद दिन चाहन्छु। अब यहाँ यो बेलामा र यो अहिलेको यो परिस्थितिमा हामीले धेरै कुरा गर्नुभन्दा, भाषण र वक्तव्य दिनुभन्दा पनि हामीले काम गर्नुपर्ने यो अवस्था हो। बुद्धको एउटा सर्वकालीन महत्त्वको मूल मन्त्र एकचोटि म यहाँ सम्झाउन चाहन्छु। परत्थं पतिपज्जथ बहुजन हिताय बहुजन सुखाय। उहाँको दिव्यवाणी आज पनि अति नै सान्दर्भिक म ठान्छु। परत्थं पतिपज्जथ, हाम्रो जीवन के को लागि त भन्दाखेरि परत्थं परार्थ सेवाको लागि, परोपकारको लागि हैन। जसरी रुखले आफ्नो फल आफूले भन्दा पनि अरूलाई, जनमानसलाई रुखले आफ्नो फल प्रयोजनको लागि फलाउँछ। गाईले आफ्नो दुध आफ्नो लागि भन्दा पनि अरूको लागि दुध दिन्छ। नदी बहन्छ, नदीमा पानी बहिन्छ, त्यो आफ्नो लागि भन्दा पनि जनमानसको लागि, संसारको लागि हो। त्यस्तै मानव जीवन खालि खान पिउन, मोज मस्ती अथवा जन्मेर मर्नको लागि होइन कि यो हाम्रो मानव जीवन भनेको परोपकारको लागि, परार्थ सेवाको लागि, जसमा चाहिँ भगवान बुद्धले एउटा राम्रो शब्द वाणी युज गर्नुभएछ, बहुजन हिताय बहुजन सुखाय। बहुजनको लागि, महाजनको लागि, धेरैभन्दा धेरै जनताको हित र कल्याणको लागि, उपकारको लागि, बहुजन सुखाय, बढीभन्दा बढी जनमानसको, जनताको लागि सुख शान्तिको लागि चाहिँ हामी परार्थ सेवा गर्नुपर्छ। हाम्रो जीवन हामीले चाहिँ प्रायोगिक रूपमा त्यो अभ्यास गर्नुपर्छ भन्ने उहाँको उद्देश्य। यो म आफै पनि सानै उमेरदेखि भिक्षु जीवनमा समर्पित भएर मैले सिकेको यो आदर्श पाठ मात्र होइन, यो आदर्शलाई सकेसम्म मेरो आफ्नै जीवनमा मैले यो आत्म साक्षीको रूपमा प्रयोग गर्न म कोसिस गरिरहेको छु। अब यो परिस्थितिमा आज विश्वभर कोभिड-19 कोरोनाको महामारीले आक्रान्त भइरहेको अवस्थामा यसले सानो ठुलो, वयस्क, धनी गरिब, राजा रङ्क कुनै पनि भेदभाव नराखिकन सबैलाई अत्यन्त आक्रान्त र पीडित पारिरहेको अवस्थामा हामीले के गर्नुपर्छ भने आफ्नो तर्फबाट सकेसम्म कसलाई कहाँनिर आवश्यक सेवा हो, आवश्यक सामग्रीको रूपमा भयो हो कि अथवा चाहिँ एउटा हौसलाको रूपमा भए पनि सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा हामीले गर्न सक्ने चाहिँ यो सहयोग उपकार गर्नुपर्ने आवश्यकता देखिन्छ। र अर्को कुरा, यदि हामी स्वेच्छाले निस्वार्थ भावले समाज सेवामा तल्लीन भयो भने, जनताको सेवामा तल्लीन भयो भने सहयोग गर्ने सङ्घ संस्था जति पनि छन् संसारभरि छन्, खोजी खोजी चाहिँ तपाईँलाई के चाहिन्छ भनेर चाहिँ यो सहयोग गर्न तत्पर सङ्घ संस्था विश्वभरि छन्। आज विशेष गरिकन यो क्यानडा माइन्डफुल एण्ड काइन्ड नेसन भन्ने जुन यो संस्था हो, मैले रिक्वेस्ट गरेर उहाँहरूलाई मैले विशेष अनुग्रह गरेर यो प्राप्त सहयोग होइन, उहाँहरूले नै नेपालको परिस्थितिलाई बुझेर र मेरो सम्पर्क भएको आधारमा मलाई सम्पर्क गरेर ल तपाईँहरूलाई हामी नेपालको अहिलेको परिस्थिति माहौलको हिसाबले हामी सहयोग गर्न तयार छौँ र के कस्तो खालको सामान चाहिने हो त्यो हामी उपलब्ध गराउन चाहन्छौँ भनेर उहाँहरूबाटै हामीलाई अनुग्रह ग्रहित भएको यो अवस्था हो। विशेष हामीले अनुरोध र रिक्वेस्ट गरेर होइन। यो भन्नाले हामीले यो अवस्थामा कहाँ के अवस्था आवश्यक छ त्यसको लागि चाहिँ हामी यदि सदिच्छाले, सद्भावनाले, सहयोगी भावनाले, निस्वार्थ भावनाले हामी सबैलाई सहयोग गर्ने हो भने हामीले उपकार गर्न सहयोगी संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू धेरै छन् र पछिसम्म पनि हामीले त्यो सहयोग हामीले लिन सक्छौँ। त्यसकारण अब मैले चाहिँ यो प्राप्त सामान हुन त अब यहाँको सबै जनसमुदायलाई यो पर्याप्त नहोला, तैपनि मैले के भन्न चाहन्छु भने अघि हाम्रो उद्घोषकज्यूले भनेअनुसार भने जस्तै यो सर्वप्रथम ललितपुरको 16 नम्बर वडाबाट मैले यो सुरुवात किन गरेको भन्ने मेरो विशेष यहाँका पदाधिकारी, स्वास्थ्य कमिटीका सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरू सँग मेरो एउटा सम्पर्क र सम्बन्ध, अन्योन्य सम्बन्ध भएको कारणबाट पनि आज यो वडामा यसरी प्रदान गर्ने मौका पाएको छ।
केही सामग्रीहरू हामीलाई चाहिँ अब क्यानाडाबाट प्राप्त भएको हाम्रो श्रद्धेय भिक्षुज्यूको पहलबाट हामीलाई आज ह्यान्डओभर भएको छ। यसले हाम्रो वडामा अब भइरहेको समस्यालाई केही हदसम्म टार्छ र सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। र सहयोग भन्नाले ठुलो र सानो हुँदैन, सहयोग सहयोग नै हुन्छ। त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ। त्यसको ठुलो सानो जे भए पनि त्यसको पुण्यको महत्त्व अपरम्पार हुन्छ। यो आजको दिनमा जुन दान एउटा जन्म बुद्ध जयन्तीको अवसरमा एउटा दान चाहिँ हाम्रो वडा मार्फत चाहिँ समस्या परेकाहरूलाई सहयोग पुगोस् भन्ने हेतुले जुन सामग्रीहरू आज यहाँ हामीले देखिरहेका छौँ त्यो प्राप्त भएको छ। त्यसको लागि म यो जुन संस्थाबाट प्राप्त भएको छ त्यो संस्थालाई साथसाथै हाम्रो पूजनीय भिक्षु आनन्दज्यूलाई पनि हार्दिक हार्दिक आभार धन्यवाद भन्न चाहन्छु। र यो ल्याउने क्रममा, आउने क्रममा, अनुरोध गर्ने क्रममा अब स्वास्थ्यकर्मी हाम्रो शारदा शाक्यज्यूबाट जुन अनुरोध गरियो त्यसकै कारणबाट पनि यो आज हामीलाई उपलब्ध भएको छ। त्यसको लागि पनि म शारदा ज्यू लगायत उहाँको टिम सबैलाई म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। कोरोना नभएको बिरामी नै छैन जस्तो लाग्छ मलाई अहिले। यस्तो किसिमको भयावह अवस्था छ, एकदमै अब डेन्जर भयो होइन। अब हरेक दिन मेरो आफन्तहरू बितेको खबर हामीले सुन्नु परिरहेछ। मेरै आमा पनि अब कोरोनाको कोभिडकै कारणले बित्नु भयो हो, कोरोना भयो। आज हाम्रो गायक स्वयम्भूराज शाक्यज्यू बित्नु भएको खबर सुने होइन। यस्तै किसिमको दुःखपूर्ण खबरहरू हामीले सुन्नु परिरहेछ एउटा। त्यसको लागि व्यवस्थापन गर्ने कुरामा महानगरपालिकाले पनि आफ्नो क्षमताले के कति गर्न सक्ने कुराहरू गर्दै आएको छ, वडाले पनि गर्दैछ। त्यतिले पनि नपुगेर अब हरेक समुदायहरू उठेको छ। समुदायले सहयोग गर्ने एउटा वातावरण अब गर्नुपर्छ। हामीले पनि तुलतुलो हेरेर बस्न मिल्दैन। यो भयावह विकराल अवस्था आइसकेको छ भन्ने महसुस गर्दै अब समुदाय सहयोगी संस्थाहरूले पनि एउटा स्वदेशी अथवा विदेशी संस्थाहरूले आफ्नो तौरबाट सङ्घ संस्थाहरूले सहयोग गर्ने क्रम चाहिँ अब आएको छ। त्यही क्रममा यो मध्यनजर गरेर विदेशबाट भए पनि हाम्रो श्रद्धेय भिक्षुको पहलमा आज पनि यो सहयोग प्राप्त भयो र।